नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको सेयर चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। अनि यो कम्पनीको टोटल भनेको 37,30,000 किता चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। यसको टोटल सेयर भनेको 37,30,000 किता मात्रै हो। यो टोटल किता चाहिँ अहिले नेप्सेमा सूचीकृत भइसकेको छ है। अब कम्पनीले सर्वसाधारणको लागि निष्कासन गरेको टोटल 11,19,000 किता र संस्थापक सेयर धनीहरूको 26,11,000 किता गरेर टोटल चाहिँ 37,30,000 किता चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ हैन। अब जसमध्येमा चाहिँ संस्थापक सेयर धनीहरूको 26,11,000 किता हैन, त्यसै गरेर सर्वसाधारणको 11,19,000 किता गरेर टोटल भनेको 37,30,000 किता चाहिँ भदौ 12 गते भनेको हिजोको डेटमा चाहिँ अब नेप्सेमा सूचीकृत भइसकेसँगै अब चाहिँ कारोबार हुनेछ यो कम्पनीको। अब यो कम्पनीको नेप्सेमा सूचीकृत भइसके पछाडि यो कम्पनीको कारोबार कहिले होला भन्ने तपाईहरुलाई जिज्ञासा लागेको हुनसक्छ हैन। अब त्यसपछि तपाईहरुलाई चाहिँ यसको ओपनिङ रेन्ज कति तोकिएला, यी यावत कुराहरूको जानकारी पाउनको लागि तपाईले चाहिँ यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। किन लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई पनि थप यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ अलिकति हौसला पनि मिल्नेछ। अब यो कम्पनीको पहिलो कारोबार भनेको चाहिँ कम्पनीले सेयरको चाहिँ भदौ 15 गते चाहिँ अर्थात् आगामी आइतबारदेखि चाहिँ यो कम्पनीले नेप्सेमा कारोबार गर्नेछ हैन। अब यो नेप्सेमा चाहिँ कारोबार हुनेछ। पहिलो कुरो त यो कम्पनीको हामी नेटवर्थ पनि हेरिहालौँ एकचोटि हैन। यसको प्रति सेयर आम्दानी यसको वास्तविक भनेको 0 रुपियाँ 21 पैसा माइनसमा छ यो हैन। अब त्यसपछि यसको प्रति सेयर नेटवर्थ 79 रुपियाँ 17 पैसा छ र यसको सञ्चित मुनाफा हेर्ने हो भने मुनाफा चाहिँ घाटामै छ है यो कम्पनी। अनि त्यसपछि 81-82 कोमा चाहिँ प्रति सेयर आम्दानी 0 है, नेटवर्थ 79 रुपियाँ 18 पैसा। त्यसपछि अझै यो कम्पनी सञ्चित मुनाफा घाटामै हुन्छ। त्यसपछि 81-82 को आर्थिक वर्षमा चाहिँ प्रति सेयर आम्दानी 1 रुपियाँ 91 पैसा हुन्छ हैन। अनि नेटवर्थ 101 रुपियाँ 33 पैसा हुन्छ र यसको सञ्चित मुनाफा चाहिँ अलिकति बढ्छ, 50,51,000 चाहिँ यसको सञ्चित मुनाफा बढ्छ हैन। अब त्यसपछि 82-83मा चाहिँ प्रति सेयर आम्दानी 5 रुपियाँ 48 पैसा हुन्छ अनि नेटवर्थ भनेको 106 रुपियाँ 81 पैसा र यसको सञ्चित मुनाफा चाहिँ अब 2,53,91,000 चाहिँ यसको बढ्नेछ अझै हैन। अब आर्थिक वर्ष 83-84मा अझै बढ्छ है। यसको आर्थिक वर्ष प्रति सेयर आम्दानी 7 रुपियाँ 61 पैसा पुग्नेछ हैन। प्रति सेयर नेटवर्थ भने 114 रुपियाँ 42 पैसा। अब त्यसपछि यो सञ्चित मुनाफा चाहिँ 5,37,75,000 चाहिँ पुग्छ यसको। पहिला 2 करोड थियो, 53 लाख भनेपछि 5 करोड 37 लाख चाहिँ पुग्ने यो प्रक्षेपित गरिएको छ हैन। अब यो सँगै हामीले एकचोटि यसको सेयर सङ्ख्या चाहिँ कति सप्लाईमा आउला भन्ने कुराहरू गरौँ। अब यसको सप्लाईमा आउने भनेको पहिलो कुरो त हामीले प्रमोटरको हेर्नु पर्यो। प्रमोटरको त 3 वर्ष लकिनमै बस्छ हैन, यो चाहिँ ट्रेडमा आउँदैन। 26,11,000 किता यो चाहिँ होल्डिङमै हुन्छ, लिस्टेड भए पनि यो बेच्न मिल्दैन हैन। अब पब्लिकलाई निष्कासन गरेको भने यसले चाहिँ 11,19,000 किता हो। यो मध्येमा पनि आयोजना प्रभावी स्थानीयको लागि चाहिँ 1,86,500 किता, यो पनि 3 वर्ष चाहिँ बेच्न मिल्दैन हैन। अब त्यसपछि कम्पनीको कर्मचारीलाई पनि छुट्याएको थियो यसले 18,650 किता। अब यो पनि 3 वर्षको लागि बेच्न मिल्दैन है, यो पनि ट्रेडमा नआउने सेयर हो हैन। अब त्यसपछि यसले म्युचुअल फन्डलाई पनि 46,625 किता छुट्याएको थियो हैन। अब यो पनि 6 महिना चाहिँ बेच्न मिल्दैन, यो पनि not tradable है। अब ट्रेडमा आउने भनेको यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको जो चाहिँ 93,250 किता र जेनरल पब्लिकको चाहिँ 7,93,975 किता, टोटल भनेको 8,67,225 किता चाहिँ कारोबारमा आउनेछ। अरू कम्पनीभन्दा एकदम थोरै छ यो कम्पनी हैन। अब थोरै भइसके पछाडि यसको मार्केट चाहिँ बढ्न सक्छ, मार्केट प्राइस बढ्न सक्छ, किनकि थोरै भइसक्यो धेरै मान्छेहरूले यसलाई किनेर मार्केटमा डिमान्ड बढाउन सक्छन् हैन। त्यस्तो बेलामा चाहिँ मार्केट बढ्न सक्छ है। अरू कम्पनीभन्दा थोरै किता छ है। अब यो कम्पनीले पहिलो कारोबारको लागि चाहिँ नेप्सेले कम्पनीलाई चाहिँ 79 रुपियाँ 17 पैसादेखि यसको 297 रुपियाँ 51 पैसासम्मको चाहिँ ओपनिङ रेन्ज प्रदान गरेको छ। यो ओपनिङ रेन्जको सम्बन्धमा हो है। अब सोही रेन्जको आधारमा चाहिँ आगामी आइतबारको स्पेसल प्री ओपन सेसनमा चाहिँ कारोबार भए पश्चात नियमित बजारमा चाहिँ कारोबार हुनेछ। अब हिमस्टार ऊर्जा कम्पनीको सेयर नेप्सेमा सूचीकृत भएसँगै यो आइतबारबाट चाहिँ यो कम्पनीको चाहिँ कारोबार गर्न सकिनेछ है। सबैले चाहिँ यो कारोबार गर्न सक्नुहुन्छ। अब 2-4 दिन यसलाई होल्ड गर्न सक्नुभयो भने यसको थोरै सेयर पनि छ, मार्केटमा डिमान्ड बढ्यो भने यसको मार्केट प्राइस बढ्न सक्छ। फन्डामेन्टल अरू कम्पनी जस्तो त्यस्तो नराम्रो राम्रो नभए पनि हैन, त्यति धेरै नराम्रो पनि छैन है।
अब सेयर सप्लाईमा कति आउने भन्ने तपाईँले थाहा पाइसक्नुभयो, 8,67,225 किता होइन। अब आइतबारदेखि यसको कारोबार हुँदैछ होइन। ओपनिङ रेन्ज यसको 297सम्म चाहिँ यसको अधिकतम रेन्ज छ, किनकि नेप्सेमा कारोबार हुने हरेक कम्पनीहरूको चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज पाउने भएको हुनाले यो कम्पनीले पनि 297सम्म चाहिँ 97को आसपासमा यो कम्पनीले ओपनिङ रेन्ज पाउने सम्भावना एकदमै धेरै छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।